एकजना ब्रदरले कमेन्ट्स गर्नुभएको छ, डिभोर्सको खेती मौलाउँदैछ। साँच्चै हो, सो ब्याड। अहिले श्रीमान श्रीमती बीच एक अर्कालाई नबुझ्नु नै मुख्य ठुलो समस्या आएको छ। श्रीमानले श्रीमतीलाई रेस्पेक्ट नगर्नु, श्रीमतीले श्रीमानलाई रेस्पेक्ट नगर्नु, एक अर्का बीच माया नहुनु, केयर नगर्नु, आफ्नो स्वार्थको लागि श्रीमानले आफू को हो भन्ने कुरा नचिन्नु र श्रीमतीले पनि आफ्नो श्रीमान के हो भन्ने कुरा नबुझेर एक अर्का बीचमा चाहिँ तनाव सुरु हुन्छ, जसले गर्दा त छाड म छाड के, तँ भन्दा म के कम, तैँले भन्दा मैले धेरै कमाउँछु, तैँले भन्दा मैले धेरै पढेको छु, तँ बिना पनि म बाँच्न सक्छु भन्ने घमण्ड चाहिँ भित्रैदेखि आउनु के, जसले गर्दा नै सम्बन्धलाई तहस नहस बनाउँछ। हामी आफ्नो स्वार्थको लागि आफ्नो परिवार, आफ्नो सन्तान बिर्सिएर मात्र आफ्नो खुसीको लागि डिभोर्स गर्न खोज्छौँ। श्रीमान भनेको कस्तो कुरा हो भनेर श्रीमतीले रेस्पेक्ट नगर्नु र श्रीमती भनेको कस्तो मान्छे हो, आफ्नो जिन्दगीको लागि कति इम्पोर्टेन्ट कुरा हो भन्ने कुरा श्रीमानले ख्याल नगर्नु, जथाभावी बोल्नु, जथाभावी जानु, आफ्नो घरको श्रीमतीलाई बिर्सिएर बाहिर केटीहरूसँग मोज मस्ती गर्नु, श्रीमतीलाई दुःख दिनु, श्रीमतीलाई यतिसम्म कि मेन्टल्ली फिजिकल्ली टर्चर दिनु, अति भएपछि नसहेर चाहिँ श्रीमतीले डिभोर्स गर्छन्। र केटा मान्छेहरूले चाहिँ आफ्नो श्रीमतीलाई बिर्सिएर अरू केटीहरूसँग चाहिँ बाहिर भुल्न थाल्यो भने उनीहरूले घरमा श्रीमती छ भन्ने कुरै भुल्छन् के। त्यसले गर्दा पनि उनीहरूले चाहिँ त्यो आफ्नो रियल लाइफलाई चाहिँ बिर्सिएर कोही कोही केटा मान्छेहरूले चाहिँ त्यो कारणले पनि डिभोर्स गर्छन्। तर आज समाजमा जति एजुकेटेड र जति बुझेको मान्छे छ नि, तिनीहरूको सम्बन्ध झन् नराम्रो छ। त्यस्तोमा झन् बढी डिभोर्स भइराखेको छ। मुख्य कारण चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध भनेको विश्वासले र मायाले चल्ने हो, कुनै रगतको नाता होइन। त्यसैले यदि श्रीमान श्रीमती बीच माया भएन, एकअर्का बीच रेस्पेक्ट भएन, अन्डरस्ट्यान्डिङ भएन, एकले अर्कालाई बुझेन भने चाहिँ साँच्चीकै त्यो सम्बन्धमा आगै लाग्छ र त्यसको विकल्प भनेकै डिभोर्स हुन्छ। यदि दुईजना बीच अन्डरस्ट्यान्डिङ हुने, एकअर्का बीच श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई माया गर्ने, श्रीमान श्रीमती भनेको एउटा रथको दुईटा पाङ्ग्रा हो, जुन बिना कुनै यात्रा नै सफल छैन। यो कुरा यदि श्रीमान श्रीमतीले बुझिदिने हो भने कहिले पनि तनाव आउँदैन र डिभोर्ससम्म त झन् पुग्नै पर्दैन।
स्वार्थमा कहिल्यै पनि श्रीमान श्रीमतीको नाता टिक्दैन। साँच्चीकै श्रीमान श्रीमती बीच सच्चा माया गर्ने हो भने एक अर्काप्रति सच्चा र भावनात्मक सम्बन्ध हुनुपर्छ। एक अर्काले जस्तो परिस्थितिमा पनि श्रीमानले श्रीमतीलाई होस्, श्रीमतीले श्रीमानलाई होस्, सपोर्ट गरेकै हुनुपर्छ।
मान्छेले तपाईँको गोजी हेरेर मात्रै साथ दिन्छन् के। यदि गोजी भरी छ भने टाढाको मान्छे पनि नजिकिन थाल्छ के तपाईँसँग। यदि गोजी रित्तो छ, गोजी पातलो छ भने दुनियाँ त के, तपाईँको जिन्दगीभरि साथ दिन्छु भन्ने श्रीमती पनि टाढा हुन्छन् र छोराछोरीले त साथ छोड्छन्। त्यसैले सबभन्दा ठुलो कुरा भनेको आफूलाई बलियो बनाउनुहोस्। आफू बन्नुपर्छ पहिला। आफू बने मात्रै अरूलाई बल्ल सहयोग गर्न सकिन्छ, अरूलाई बनाउन सकिन्छ। मान्छे तपाईँको औकात हेरेर पछि लाग्छन्। त्यसैले दुनियाँ स्वार्थी छ। सबैभन्दा ठुलो कुरा आफूलाई माया गर्नुहोस्। आफू भए मात्रै दुनियाँ हुन्छ। यो मुडमा चल्ने दुनियाँ हो, निडमा होइन। तपाईँको निडमा पक्कै होइन।
एउटा श्रीमान नि यसो बाहिरतिर हिँड्दाखेरि चाहिँ बाटोमा राम्री केटी देख्यो भने ओहो मेरो श्रीमती नि यस्तै राम्रो भइदिए भनेर सपना देख्छन् के। तर तिनै श्रीमती बाहिर हिँड्दाखेरि उसले एउटा खाइलाग्दो राम्रो लुगा लगाएको केटा मान्छे देखी भने ओहो यो मान्छेले के खान्छ होला है, मेरो श्रीमानलाई पनि त्यसरी खुवाउनु पाए यस्तै रातो पिरो देखिन्थे, यस्तै लुगाहरू ल्याएर लगाइदिन पाए मेरो श्रीमान नि कस्तो ह्यान्डसम देखिनुहुन्थ्यो होला है भनेर कस्तो सोच्छन् कि। कति फरक छ है श्रीमान श्रीमतीको सोचाइमा। श्रीमतीले चाहिँ जहिले पनि केयर, श्रीमानलाई कसरी केयर गर्ने, कसरी चाहिँ श्रीमानलाई चाहिँ राम्रो बनाउने, अर्काको नजरमा कसरी मेरो श्रीमान राम्रो देखिन्छ भन्नेपट्टि सोच्छन्। तर केटा मान्छेहरूले चाहिँ अरू केटीहरूसँग कम्पेयर गर्छन् के, आफ्नो श्रीमती राम्रो छैन, अरूको श्रीमती राम्रो छ, मेरो श्रीमती पनि त्यस्तै भइदिए भनेर सोच्छन् के। फरक छ नि हजुर एउटा श्रीमान हुनु र श्रीमती हुनुमा। परिवारको जिम्मेवारी बोकेको केटा मान्छेले आफ्ना हरेक सपनाहरू परिवारको लागि देखेको हुन्छ। जिन्दगीमा गर्ने हरेक सङ्घर्षहरू उसले आफ्नो श्रीमतीको लागि, आफ्नो सन्तानको लागि, आफ्नो बाबुआमाको लागि गरेको हुन्छ। र हरेक पटक उसले पैसा कसरी कमाउने, पैसा कसरी ल्याउने, त्यसमा मात्रै उसको चिन्ता हुन्छ। आफ्नो परिवारलाई कसरी खुसी राख्ने, आफूले जति दुःख गरेर भए पनि कसरी त्यो श्रीमतीको इच्छा पुरा गर्ने, कसरी ती बालबच्चाहरूलाई पढाउने, उनीहरूको भविष्य कसरी बनाउने भन्ने जिम्मेवारी बोकेको हुन्छ। सजिलो छैन नि केटा मान्छेलाई। एउटा श्रीमतीलाई त साँच्चै भन्यो भने केटी मान्छेलाई त श्रीमान व्यस्तताको बावजुद पनि श्रीमतीलाई उसको माया चाहिएको हुन्छ, समय चाहिएको हुन्छ। केटा मान्छे पनि चाहन्छन् आफ्नो परिवारसँग सँगै बस्न, तर विभिन्न परिस्थितिहरूले चाहिँ उसलाई यति बिजी, यति व्यस्त बनाइदिन्छ कि ऊ परिवारको सपना पुरा गर्नको लागि आफूले सासै फेर्न पनि बिर्सिन्छ। सजिलो छैन नि केटा मान्छेलाई परिवारलाई खुसी बनाएर समाजको अगाडि कसैको पनि शिर नझुकाइकन सबैलाई खुसी बनाएर राख्न त गाह्रो छ नि। यसको लागि चाहिँ केटा मान्छेहरू हर पल सङ्घर्ष गरेका हुन्छन्। त्यो कुरा चाहिँ केटी मान्छेले राम्रोसँग बुझ्नुपर्छ। चाहे त्यो ठाउँमा आमा होस्, श्रीमती होस्, छोरीहरू होस्, दिदीबहिनी होस्, सबैले यो मर्का बुझ्नुपर्छ। केटा मान्छेहरूले आफ्नो जिन्दगी नै केटी मान्छेको खुसीको लागि चाहिँ समर्पण गरेका हुन्छन्।
यति सजिलोसँग आफ्नो श्रीमानलाई हरेक कुराहरू, चाहे खुसी होस् चाहे गुनासो होस्, जे पनि सजिलोसँग पोख्न सकिने भनेको त आफ्नै श्रीमानको काखमा हो। त्यसैले श्रीमान जतिको नजिक अरू कोही हुनै सक्दैन। छोराछोरीहरू पनि आफ्नो समय आएपछि बाबुआमासँग टाढिनुपर्छ। त्यसैले लास्टमा बुढेसकालमा एक अर्कामा मिलेर साथमा साथी भएर बस्ने भनेको त श्रीमानलाई श्रीमती र श्रीमतीलाई श्रीमानै हो। त्यसैले श्रीमान श्रीमती जतिको नजिकको साथ त अरू केही हुनै सक्दैन। त्यसैले सम्बन्धको रेस्पेक्ट गरौँ।
ओ my God, साथीहरू आउनुहोस् आउनुहोस्, खुल्यो खुल्यो खुल्यो, टिकटक खुल्यो। अब फेरि भिडियो बनाउनु पर्छ ल, आउनुहोस्। कस्तो टेन्सन भएको थियो टिकटक बेन भएर, खुल्यो नि, अब फेरि भिडियो बनाउने हो। युएसए को साथीहरू ल आउनुहोस् आउनुहोस्।